बोयफ्रेन्ड छैन के गर्नु अरे क्या?
माया त धेरै गरिहालेछ।
माया भने
बोयफ्रेन्ड छैन,
बोयफ्रेन्ड छ कि छैन भन न।
बोयफ्रेन्ड छैन।
त्यही त, बोयफ्रेन्डले कति गर्नुहुन्छ अरे?
बोयफ्रेन्ड छैन, साथीहरू मात्र छ।
CONDOM यताबाट आइरहेको छ है। तपाईँहरूको त माइन्ड नै नेगेटिभ छैन कि?
अब के राखेर डाँट्ने भने?
कन्डम। कन्डम त्यो त होइन। ल, उहाँले भन्नुभयो नि कन्डम हो ल।
ल स्याभेज हान्दिर होइन त्यस्तो।
तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी चाहिँ बसन्तपुरमा छौँ र हामी डर्टी माइन्ड टेस्टको पार्ट 3 गर्न जाँदैछौँ होइन। अब हामीले कस्तो आउँछ रेस्पोन्स हामी हेर्नेछौँ एकछिनमा। अब दर्शकले कस्तो कस्तो दिनुहुन्छ होइन। अब
हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
बेल आइकन दबाएर सेयर चाहिँ धेरै जाओस् है, 1K share जाओस्।
तपाईँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
Thank you.
धन्यवाद।
आज हामी चाहिँ डर्टी माइन्ड टेस्ट गर्न जाँदैछौँ होइन। तपाईँहरूलाई के हामी डर्टी माइन्ड सम्बन्धी क्वेसनहरू सोध्छौँ होइन। अब तपाईँहरूलाई जस्तो आउँछ त्यस्तै, अब नेगेटिभ माइन्ड आएन भने नेगेटिभै दिनु, आएन भने अब जस्तो आउँछ त्यस्तै मिलाएर दिनु।
बिप आउँछ होला नि।
हुन्छ हुन्छ, भइहाल्छ।
म क्वेसनतिर लागेँ।
स्योर।
मान्छेले खानाका लागि किन्छन् तर खाँदैनन्, के हो?
मान्छेले खानाको लागि
सुने सुने होइन, सुने सुने जस्तो लाग्यो।
छैन,
फर्स्ट क्वेसन किन, फर्स्ट किन क्वेसन
मान्छेले
मान्छेले खानको लागि किन्छन् तर खाँदैनन्।
किन्छन् तर खाँदैनन्।
नरिवल होला, पूजा गर्न किन्न हुन्छ नि त प्रायः।
नरिवल नि खान्छन् नि।
होइन, सायद नर्मली त त्यो
अनि यसमा डट्टी के छ र?
थाल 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 त्यो
एकदम एकदम थाहा। तपाईँले चाहिँ एन्सर मिलाउनु, मैले हिन्ट्स दिन लगाइरहेको थिएँ, तपाईँले ठ्याक्क भनिदिनु भयो।
ए हिन्ट्स पाइन्छ।
पाइहालेछ। हिन्ट्स दिन लगाइरहेको थिएँ, आन्सर आइसक्यो।
एन्सर आइसकेपछि चाहियो।
अब म सेकेन्ड क्वेसनतिर लागेँ।
हस्,
पाँचवटा वर्डले बनेको एउटा यस्तो अक्षर छ होइन, जुन चाहिँ तपाईँको बीबाट स्टार्ट हुन्छ र एसमा गएर इन्ड हुन्छ र जवानीसँगै बढ्दै जान्छ, के हो?
बिओकेएस बुक्स,
बुक्स जवानीसँगै बढ्छ र
ए बुट्स, BOTS boots.
Boots. एकदम
वाह दामी दामी।
खतरा मिलाउनु भयो। ल
मैले फेरि अर्कै भन्न लाग्थेँ।
प्राइस पनि पाइन्छ।
म फलोअप गर्ने जाला जस्तो है आज। ल थर्ड क्वेसनतिर लाग्यो है त।
हुन्छ।
विशेष गरी तपाईँभन्दा तपाईँहरू दुईजनालाई लेडिजलाई चाहिँ तपाईँको बोयफ्रेन्डले चाहिँ तपाईँलाई कति गर्नुहुन्छ?
बोयफ्रेन्ड छैन के गर्नु अरे क्या?
माया त धेरै गरिहालेछ।
माया भने
बोयफ्रेन्ड छैन,
बोयफ्रेन्ड छ कि छैन भन न।
बोयफ्रेन्ड छैन।
त्यही त, बोयफ्रेन्डले कति गर्नुहुन्छ अरे?
बोयफ्रेन्ड छैन, साथीहरू मात्र छ।
भएको बेलामा।
माया ए यसमा वा दुई
माया माया नै हो। म अर्को क्वेसनतिर लागेँ है त। म पछाडिको लास्टको चारवटा अक्षर भन्छु होइन, तपाईँहरूले चाहिँ अगाडिको दुईवटा अक्षर भन्नुपर्ने हुन्छ है।
ओके
NDOM।
Random.
RNDOM।
अरे
आरएनडिओएम
CONDOM यताबाट आइरहेको छ है। तपाईँहरूको त माइन्ड नै नेगेटिभ छैन कि?
अब के राखेर डाँट्ने भने यस्तै हो।
त्यस्तै हो। अनि यो अलिकति नसुनेको क्वेसन सोध्नुहोस् न, बरु यो चाहिँ अलिक सुनिरहेको भयो क्या,
We are always positive क्या।
डर्टी माइन्डहरू छ यस्तो
बुझ्नु न, हामीले त्यो भिडियो हेरिसकेका छौँ भनेर।
त्यस्तै लागेको मलाई। म अर्को क्वेसनतिर लागेँ है त।
गाह्रो सोध्नुहुन्छ होला, नसोध्ने
यो चाहिँ विशेष गरी तपाईँ दुइटालाई, केटाहरूको लागि
हस्,
नबोल्नु।
बोल्नु न, तपाईँलाई केही छैन उहाँहरूलाई भनेको।
ए ल
तपाईँलाई चाहिँ महिलाको चाहिँ कुन ठाउँमा रङ आएको मन पर्दैन? डर्टी माइन्ड चलेको नि हानिदिइहाल्नुहोस्, केही छैन पर्या मबीहरूलाई।
मजा मजाको
होइन, अब मेनली अब यस्तो हो नि त, प्रायः अब त्यस्तो हुँदैन, कपाल त मन परिहाल्छ, सबैलाई मनपर्छ होइन।
त्यस्तो होइन क्या, केही शब्दमा रौँ आएको हुनुपर्छ क्या, केही वर्ड्सहरूमा त्यस्तो हो क्या।
हजुर, मन पर्दैन।
कुन ठाउँमा अङ्गमा भनेको?
हजुर हजुर, कोही कोही यस्तो हो कि अब कोही कोही केटाहरूलाई पनि मन पर्दैन, कोही केटीहरूलाई फेरि अब हुन्छ नि तपाईँको, कोही कोहीलाई फेरि मन पर्न पनि सक्छ, तर खासै केटीहरूलाई चाहिँ केटीहरूको आ चाहिँ केटाहरूलाई मन पर्दैन, तर केटाहरूको आ चाहिँ मनपर्छ फेरि।
त्यही दारी जुङ्गा, दारी हो normally.
हेर हो
That's it. दारी हो, किनभने केटीको दारी कसलाई मनपर्छ, कुन केटालाई मनपर्छ भन्नु।
बियर्डेड छु यहाँ।
तपाईँको दारी आयो कस्तो होला तपाईँ सोच्नु?
केटा केटा केटी केटी जस्तो देख्छ होला नि
त्यस्तो हुन्छ नि होइन।
बसेको
ए त्यो सायद
क्या।
थ्रेडिङ गरेर आएकी।
हामीसँग अहिले यति क्वेसन छ होइन। तपाईँहरूले समय दिनुभयो, तपाईँहरूको व्यस्त समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
सधैँ फ्री हो, व्यस्त कोही पनि छैन।
के हो? ल ल
स्याटरडे नि व्यस्त।
कति व्यस्त हुन्छ गफ गर्न व्यस्त होइन होइन।
ल, thank you है।
हस्, thank you so much.
Thank you very much.
तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद। Thank you.
Thank you.
Welcome, यता धन्यवाद।
ल अब आज चाहिँ हामी केही डर्टी माइन्ड क्वेसनहरू तपाईँहरूलाई सोध्छौँ होइन। अब कस्तो उत्तर आउँछ, अब तपाईँहरूलाई जस्तो आउँछ त्यस्तै त्यस्तै दिनु होला।
मलाई।
हस्।
हस्।
ल अब फर्स्ट क्वेसनतिर लागेँ है। मान्छेले खानाको लागि किन्छन् तर खाँदैनन्, के हो?
खानको लागि
खानाका लागि किन्छन् तर खाँदैनन्।
खानाको लागि किन्छौँ।
खानको लागि किन्छ नै।
धान धान धान।
मान्छेले खानाको लागि धान खाँदैनन्, के गर्छन्?
चामल बनाएर खान्छ नि है।
I don't know.
त्यो नि हो, धानै हो।
त्यो त हो नि त होइन, धान पनि त हुन्छ।
तर खासै त्यस्तो होइन नि त, खानाको लागि किन्छन् तर अब म हिन्ट्स दिन्छु है त।
Okay.
के अरे हाम्रो दैनिक जीवनमा एकदम प्रयोग भइरहेको हुन्छ क्या, सबैको घरमा नि छ।
बाउ।
के हो?
ए भाउ भन्न चाहिँ जे पाइँदैन।
भाउ खान्छन्, हेर्नु उत्तर सही आइरह है।
के होला सेट?
कस्तो सबैको घरमा हुन्छ?
सबै घरमा हुन्छ, हाम्रो दैनिक जीवनमा एकदम युज हुन्छ। हामी लाइक दिनमा दुई तिनचोटि युज गरिरहेको हुन्छ।
दुई तिनचोटि नै युज गर्छौँ।
यस्तो दिनमा दुई तिनचोटि त के किन्छौँ
होइन धेरै कति युज गर्छ गर्छन् नि।
खानको लागि किन्छौँ तर खाँदैनौँ।
खानको लागि तर खाँदैनौँ।
के हो? कस्तो खानको लागि किनेर पनि खाँदैन?
तपाईँको माइन्डमा के आयो जस्तो नि सोचे सोचे हुनुहुन्छ।
होइन, के आएको छैन त्यस्तो त। त्यही सोच्दै
साबुन
साबुन खान्छ हामी,
अनि खाँदिनौँ भन्नुभयो नि त।
खाँदैनौँ भने कि खान्छौँ,
खानको लागि किन्छौँ तर
खानको लागि किन्छौँ तर खाँदैनौँ।
त्यही त खाँदैनौँ।
हामी साबुन खानको लागि किन्ने त होइन नि त,
ए अँ, ए तिमी पनि फेरि मलाई उल्टै।
एकदम
अब दुध त खान्छौँ, दुध त खान्छौँ अफिस।
सरी, मलाई त आएन,
दुध त खान्छ।
भात पनि खान्छौँ, सब्जी पनि खान्छौँ।
मलाई त आउँदैन।
मलाई त आएन।
ल उत्तर मैले भनिदिएँ।
सरी,
के अरे तरकारीहरू, काँचो तरकारी
ना ना ना,
त्यो त पकाएर खान्छौँ नि त।
कस्तो चिज छ अब फेरि धेरै अलिक धेरै हिन्स दिनु न।
ल म भनिदिएँ है त।
केराको बोक्रा।
केराको बोक्रा हेर्नुहोस् यहाँ दर्शक,
किन्छ त बोक्रा।
बोक्रा त्यही त, बोक्रा खाने होइन नि त।
बोक्रा होइन। ल मैले भनिदिएँ उत्तर है। थाल प्लेट खाने हो नि त, थाल प्लेटमा त खानाको लागि किन्नु तर खाँदैनौ नि त होइन।
भाँडाकुँडा
थाल प्लेट रे भाँडाकुँडा।
भाँडाकुँडा अनि खानाको लागि किन्ने ठाउँ होइन तपाईँहरू।
खानको लागि त किन्छौँ नि त।
ल अब सेकेन्ड क्वेसन है, विशेष गरी तपाईँहरू दुईजनालाई, तपाईँको बोयफ्रेन्डले तपाईँलाई कति गर्नुहुन्छ?
फोन
माया
त्यो त्यही हो।
माया हो, माया।
कति गर्नु
माया हो।
मैले भने
तपाईँले भन्नुभयो। ल म थर्ड क्वेसनतिर लागेँ, बीबाट स्टार्ट हुन्छ र एसबाट इन्ड हुन्छ। बीबाट स्टार्ट हुन्छ र एसबाट इन्ड हुन्छ होइन, त्यो चाहिँ के हो?
बल्ब्स कहाँ Books bulb
Books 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 books.
That's it. सबै धेरै कति क्वेसन खतरा राम्रो छ, मिल्यो।
मिल्यो मिल्यो, बल्ब पनि हो फेरि।
म अर्को क्वेसनतिर लागेँ।
ल ओके।
म लास्टको चारवटा अक्षर भन्छु, तपाईँहरूले चाहिँ अगाडिको दुईवटा भन्नुपर्ने हुन्छ है। एनडिओएम।
Condom
NDO
के भन्नु?
कन्डम
कन्डम? त्यो त होइन।
के रे फेरि
फ्यान्डम हौ, फ्यान्डम।
PN
FANDOM, FANDOM
PHA हुन्छ फ्यान्डम।
होइन, फ्यान्डम हो, फ्यान्डम, बिगेस्ट फ्यान्डम भन्छ त फ्यानहरूको के, FANDOM।
एफ हुँदैन
ए त्यो वाला
तर
के हो त्यो चाहिँ? हाम्रो चाहिँ अर्कै छ उत्तर होइन।
भन्नु त लास्टमा गयो के रे
हाम्रो ए लास्टमा एनडिओएम। उहाँले दिइसक्नुभयो उत्तर, उहाँले ऱ्यापिड फायरमा डर्टी माइन्ड हालिसक्नुभयो।
एनडिओएम एनडिओएम लास्टको चारवटा लेटर क्या
त्यो चाहिँ हो है, हो है।
त्यो चाहिँ हो, त्यो चाहिँ हो अरे।
त्यो चाहिँ हो।
ल उहाँले भन्नुभयो नि कन्डम हो अरे। ल
ल स्याभेज हान्दिर होइन त्यस्तो फ्यान्डम।
तपाईँहरू दुइटालाई के लाग्यो?
थाहा छैन मलाई त। म
फ्रिडम होइन, फ्रिडम होला
एनडिओएम
इङ्ग्लिसमा अलि विक हुनुहुन्छ कि
विके त
त्यही हो।
त्यो म चाहिँ फ्यान्डमै हो मलाई
तपाईँ? फ्यान्डम हो
उत्तर त्यही होइन, उसले भनेको होइन
होइन।
चाहिँ।
प्रवीणले।
उत्तर
कहाँ? त्यो होइन, कन्डम होइन।
अँ सरी, त्यसो भए
अब
गरिरहेको छु त। ल उता काटिदिएर फेरि काट्नु मिल्छ।
म भनिदिउँ त आन्सर
ल
हुन्छ।
ऱ्यान्डम।
ऱ्यान्डम
ऱ्यान्डम फ्यान्डम पनि हुन्छ नि,
फ्यान्डम नि सायद हुन्छ होला, तर हाम्रो उत्तरमा चाहिँ ऱ्यान्डम छ।
ऱ्यान्डम।
त्यो अब मिलिहाल्यो, त्यो सायदको हुँदैन नि त त्यसमा।
त्यही त मिलिहाल्छ।
ल त
डर्टी माइन्ड के भन्नु
डर्टी माइन्ड हो त्यो हुन्छ भने चाहिँ यो क्वेसन चाहिँ म अर्को क्वेसन गर्न जाँदैछु। यो क्वेसन चाहिँ विशेष गरी फेरि केटाहरूको लागि है, तपाईँहरू दुईजनाको लागि है। तपाईँहरूलाई चाहिँ महिलाको कुन ठाउँमा रङ आएको मन पर्दैन?
गालामा।
वाउ, ऱ्यापिड खतरा। तपाईँ अहिले त दामी गाला अहिले चाहिँ दर दिनुभयो होइन?
सही हो।
तपाईँहरूको व्यस्त टाइमको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई।
Thank
you.